आदरणीय कृषकवृन्द नमस्कार। स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी कृषिलाई मौसमको सम्भावित अवस्थासँग जोडेर कृषि कर्मका सुझावहरूलाई प्रस्तुत गर्ने गर्छौँ। मौसम अनुसार कुन बेला के खेती कसरी गर्ने भन्ने बारेमा सुझाव दिने यो बुलेटिनको मुख्य उद्देश्य हो। कृषि प्रसङ्गमा जानुभन्दा अगाडि यो साताको मौसमका बारेमा थोरै चर्चा गरौँ। यो साता देशभर पश्चिमी वायुको आंशिक प्रभाव रहने देखिएको छ। साताको अन्त्यमा पश्चिमी न्यून चापीय प्रणालीको समेत सामान्य प्रभाव रहने देखिन्छ। साताको अन्त्यमा सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हिमपात र वर्षाको सम्भावना छ। देशको हिमाली भूभागमा साताको अन्त्यमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना छ। देशको बाँकी भूभागमा साताभर आंशिक बदलीदेखि मौसम पूर्णतया सफा रहने सम्भावना छ। तराई, उपत्यका तथा खोचहरूमा बिहानी पख हुस्सु कुहिरोको सम्भावना छ। गत साताको वर्षाको तथ्याङ्क हेर्दा कोशी प्रदेशको सुनसरी जिल्लामा रहेको चतरा केन्द्रमा 2.7 मिलिमिटर वर्षा बाहेक अन्य प्रदेशमा उल्लेख्य वर्षा नभएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस वर्षको हिउँद अवधिको हालसम्मको वर्षाको 20वटा केन्द्रको औसत हेर्दा यस अवधिमा हुनुपर्ने कुल वर्षाको 9.2% मात्र वर्षा भएको छ, जुन सरदरभन्दा कम रहेकाले सबै किसिमका बाली, फलफुल तथा तरकारी बालीहरूमा निरन्तर चिस्यान अनुगमन गर्नुहोस् र छैन भने सिँचाइ गर्नुहोला। तराई, भित्री मधेस र पहाडका बेसीहरू जो 700 मिटरसम्म छन् त्यसका लागि सिफारिस गरिएका चैते धानहरू हर्दिनाथ 1, चैते 2, चैते 4, चैते 5 र चैते 6 जातहरूमध्ये उपलब्ध जातको बिउ 1.5 किलो प्रति कट्ठा वा 2.25 किलो प्रति रोपनीका दरले व्यवस्था गर्नुहोस्। पतझड फलफुल बगैँचामा काटछाट गर्नुहोस्। काटछाट गर्दा बनेका घाउहरू तथा बिरुवाको काण्डमा 10% को बोर्डो पेस्ट बनाई लगाउनुहोस्। केराको गानो कुहिने रोग देखिएमा रोग लागेको बोट बिरुवा उखेलेर हटाउनुहोस्। नयाँ बिरुवा सार्नका लागि रोग नलागेको क्षेत्रबाट ल्याउने तथा कार्बेन्डाजिम बेबिस्टिन 2 ग्राम 1 लिटर पानीमा घोलेर जरा भिज्ने गरी प्रयोग गर्नुहोस्। आलुको भण्डारणमा लाग्ने पुतलीको सामान्यतया भण्डारणमा ज्यादा नोक्सानी गर्ने भए तापनि आलु खनिसकेपछि खेतमा नै थुपारेर राख्दा जोताहा किराको पुतलीले फुल पार्ने र भण्डारणमा नोक्सानी गर्ने भएकाले खन्ने बेलामा पनि सावधानी अपनाउनुहोस्। जुकेनी फर्सी अर्थात् स्क्वास, काँक्रो, करेला, घिरौला, लौका तथा मुन्टा खाने फर्सीका लागि सिफारिस गरे बमोजिमको दूरीमा खाडल खनी राम्रो पाकेको गोबर मल 5 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, डिएपी 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम जिङ्क बोरेक्स प्रत्येक 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। लसुन र प्याजको प्याजी डडुवा रोग व्यवस्थापनका लागि बारी सफा गरी रोगी पातहरू हटाई खाल्डो खनेर पुर्नुहोस्। रोगको अवस्था हेरी 7 दिनको फरकमा साफ वा सेक्टिन जस्ता विषादीहरू 2 ग्राम प्रति लिटर पानीका दरले सम्पूर्ण पातहरू भिज्ने गरी 3 देखि 4 पटकसम्म छर्केर उपचार गर्नुहोस्। खोरेत तथा चरचरे रोग देखिरहने ठाउँमा रोकथामका लागि पशुहरूमा 6 महिनाको उमेर पुगेपछि पहिलो पटक र प्रत्येक वर्ष खोप दोहोऱ्याउनुहोस्। प्रकोप बढी देखिने ठाउँमा 6-6 महिनामा दोहोऱ्याइदिनुहोला। पानी कम पर्ने तथा हावामा आर्द्रता कम रहने समय भएकाले खरबारी, डाले घाँस लगाएको नर्सरी, बेर्ना सारेको बारी तथा गोठ वरिपरि आगो लाग्नबाट जोगाउन 2 देखि 3 मिटर चौडाइमा घाँसपात पतिङ्गर हटाउनुहोस् र अग्नि नियन्त्रण रेखा बनाउनुहोस्। कृषकवृन्द, कृषि कर्मका बारेमा तपाईँ यी बाहेक पनि थप जानकारी लिन चाहनुहुन्छ भने पैसा नलाग्ने नार्कको फोन नम्बर छ 1135, जो तपाईँको टिभी स्क्रिनमा पनि देखिएको छ।
त्यसमा फोन गरेर पनि जानकारी लिन सक्नुहुनेछ। तपाईले फोन गर्दा हरेक सोमबार साँझ 4 देखि 6 बजेभित्र गर्नुहोला। हवस् त, यसपालिका लागि कृषि र मौसमका बारेमा जानकारी यति नै। अर्को पटक विज्ञहरूका सुझावसहितका फरक कृषि प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्। नमस्कार।